हरियो मकैको रोटी बनाउँदैछौँ आज। ल, मकैको रोटी बनाउने तरिका देखाउँछु। मजाले मकै छोडाएर भिजाएर अनि यहाँ मिक्सरमा हाल्दैछौँ। ल, यो हरियो मकैलाई चाहिँ च्याट्टा लाएर मिसिनमा हालेर अब पेस्ट बनाउने यसको। आफूलाई कस्तो स्वाद चाहिन्छ त्यही पिरो सिरो चाहिनेले चाहिँ खुर्सानी पनि सँगै मिक्स गरिदिनु होला। ल, लसुन पनि आफ्नो स्वाद अनुसार हालियो।
राख्यो होइन।
यसैलाई हामीले पिठो मानेर अब यहीबाट रोटी बनाउँछौँ है। थोरै मसला, अलिकति नुन, प्यानमा थोरै घिउ हालेर अब घिउमा चाहिँ यो मकैको पिठो यसलाई चाहिँ पकाउने है। ओहो, डढ्ला डढ्ला। हाम्रो चुलो यस्तो छ। ए कोको बिर्को हालेर बनाएको मैले यो। यतापट्टिको यस्तो चिजलाई कोको बिर्को हालेर यस्तो बनाइदिएको। फुटेर को भएर पछि किनेर ल्याएपछि फुटाफुटै गरेको होइन, कवाड रहेछ चिज होइन त्यो। माथिबाट धेरै भएको मम्मीले झिक्न थाल्नुभयो, यता हाल्नुभयो।
बाक्लो हुन्छ भनेर।
ए। ल, रोटी पाक्न लाग्यो है। च्याट्ट अब खाएर पनि देखाउँछु म कस्तो हुन्छ। मैले खाएपछि तपाईँहरू सबैले स्वाद पाउनुहुन्छ नि। बाहिर अनार आयो, अनार आयो, केरा आयो, केरा भने भित्र मकै आयो, मकै। पाक्यो क्या हो? फुट्यो, फुट्यो। कस्तो छ भयो स्वाद?
मिठो छ। नुन थोरै थपे नि हुन्छ।
थप्ने? पकाउनुको मान्छेलाई कति मिठो लागिरहेको त नि?
मिठो छ। बोल्नु भयो भने तातो तातो मुखमा हालेको।